राष्ट्रिय जनता पार्टीले के गर्न चाहन्छ, राष्ट्रिय जनता पार्टीको दृष्टिकोण के छ अहिलेको अवस्थामा देशमा हुन गइरहेको निर्वाचनको बारेमा?
पछाडि आउन।
र राष्ट्रिय जनता पार्टीका शीर्ष नेता राजेन्द्र महतोले पछिल्लो समय सबै पोलिटिकल पार्टीका नेताहरूसँग कुराकानी गर्नुभएको छ र अस्तिको बैठकमा बालुवाटारमा एउटा सहमति भएको छ, जेठ 4 गते संविधान संशोधन प्रस्ताव अगाडि बढाउने र सदनबाट पारित गराउने। त्यसमा साँच्चीकै सहमति भएको।
तिमीहरू टाँसिनु साथीहरू यार, अलि उता आउनु यार।
यदि जेठ 4 गते संविधान संशोधन प्रस्ताव पारित भएन भने अब के हुन्छ?
ए पदम, तपाईँले पनि टाँसिनु यार।
राष्ट्रिय जनता पार्टीले कुन बाटो तय गर्छ, कुन यात्रा तय गर्छ, कुन गन्तव्यका साथ अगाडि बढ्छ, उसको एजेन्डा के हो र राष्ट्रिय जनता पार्टी अहिलेको अवस्थामा किन निर्वाचनमा नजाने?
ए भाइ, तिमीहरूले मात्र खिच्नु।
फेरि पार्टीलाई के के घाटा भयो? अथवा उपेन्द्र यादव निर्वाचनमा जाँदाखेरि राजेन्द्र महतोले नेतृत्व गरेको अथवा भन्यो भने महन्त ठाकुरले नेतृत्व गरेको पार्टी किन निर्वाचनमा जान चाहेन? आज ज्वलन्त यो प्रश्नको उत्तर दिनको लागि, संविधान संशोधन कार्यान्वयन र निर्वाचनको बारेमा आफ्नो दृष्टिकोण राख्नको लागि राष्ट्रिय जनता पार्टीका शीर्ष नेता राजेन्द्र महतो हुनुहुन्छ। महतोजी, आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु।
रिपोर्टर्स क्लबका अध्यक्ष पत्रकार साथीहरू, निर्वाचन एउटा बलियो आधारको रूपले मुलुकको लोकतन्त्रलाई सुदृढ गर्छ, बलियो गर्छ, यसमा दुई मत हुनै सक्दैन। र यसमा हामी लोकतन्त्रवादी, लोकतन्त्रमा आस्था राख्ने पार्टीहरू सदा यसमा विश्वास गरेर हिँड्ने गरेका छौँ र हाम्रो पार्टी पनि, राष्ट्रिय जनता पार्टी नेपाल पनि लोकतन्त्रवादी पार्टी, लोकतन्त्रमा भरोसा गर्ने पार्टी रहेकोले कुनै पनि लोकतान्त्रिक निर्वाचनले मुलुकलाई, लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा विश्वास राख्दछ। तर कुरा के हो भने नेपाल परिवर्तनको अवस्थामा रहेको र परिवर्तनको लागि यो मुलुकमा विगतको 10 वर्षमा ठुल्ठुलो सङ्घर्ष र आन्दोलन भएको छ र मुलुकमा सबै प्रकारको परिवर्तनको लागि राष्ट्रिय आन्दोलनहरू भए, सङ्घर्षहरू भए, मधेसमा आन्दोलन भए, मधेसीहरूले आन्दोलन गरे, जनजातिले गरे, मुस्लिम थारूले गरे, हिमाल पहाड तराई मधेसमा परिवर्तनका लागि आन्दोलनहरू भएका छन् र त्यो आन्दोलनमा परिवर्तनका एजेन्डाहरू स्वीकार गरिएको छ। मुलुकले यो सबै परिवर्तनका एजेन्डाहरूलाई संविधानमा संस्थागत गरेर जनतालाई अधिकार सम्पन्न बनाउने मुलुकले साकार गरेको छ, सरकारले साकार गरेको छ। तर त्यसको विपरीत जब संविधान निर्माणको काम हुँदै थियो त्यति बेलादेखि नै जनता आन्दोलित भए मुलुकमा, खास गरेर मधेसमा त मधेस त्यत्रो कठोर आन्दोलन, ऐतिहासिक आन्दोलन, लामो आन्दोलन जो नेपालको इतिहासमा अहिलेसम्म भएकै थिएन, त्यस्तो आन्दोलन मधेसको जनता गर्न बाध्य भएको थियो। संविधानमा विगतका आन्दोलनमा जनतासँग गरिएका प्रतिबद्धता र गरिएका सम्झौता अनुसारको संविधान बनोस् र प्राप्त अधिकारहरूको उपलब्धिको रक्षा होस्, त्यसको लागि हामीले यो संविधान सभाबाट बन्ने संविधानमा लिपिबद्ध हुनुपर्छ। त्यसको लागि कुरा उठाउँदा उठाउँदै सङ्घर्ष गर्दा गर्दै त्रुटिपूर्ण संविधान महज सिर्फ गणितको आधारमा बनाइएको थियो, त्यो कुरा हामी सबैलाई थाहा छ। अब त्यो त्रुटिपूर्ण संविधानलाई सच्याउनुपर्छ, संशोधन गर्नुपर्छ, त्यसको लागि पनि विगतमा त्यत्रो आन्दोलनहरू भयो। अब त्यो संविधान, जो संविधान सम्पूर्ण मुलुकलाई स्वीकार्य नै छैन, त्यो संविधानका प्रावधानहरू हिमाल पहाड तराई मधेसका मधेसी जली जनजाति मुस्लिम थारू लगायतका जनतालाई त्यो संविधानका प्रावधानहरू स्वीकार्य नै छैन, विभेदमूलक तरिकाले ती प्रावधानहरू रखिएकोमा त्यसलाई सुधार गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, जनता दिनुपर्छ भनेर आवाज उठिरहेको बेलामा, माग भइरहेको बेलामा त्यो संविधानलाई त्यो सुधारै नगरिकन, संशोधन नै नगरिकन त्यसलाई कार्यान्वयन लैजान्छु, कार्यान्वयन गराउन चुनाव गराउँछु, यो हटवादी सोच र चिन्तनले गर्दाखेरि निर्वाचनलाई प्रभावित गरेको छ। त्यो संविधान जो स्वीकार्य योग्य संविधान बनाउनु पर्ने, पहिले त्यो काम नगरेर संशोधन गरेर संविधानको त्यो स्वीकार्य योग्य संविधान सबैको लागि नबनाएर कार्यान्वयनको लागि निर्वाचनको कुरा गरिदिँदाखेरि अप्ठ्यारो परेको हो। हाम्रो विरोध त्यहाँ छ। प्रथम चरणको चुनाव त हुने भइ नै गयो, अब 2 दिनपछि हुन्छ भनेर के अरे 31 गते। तर एउटा कुरा म यहाँहरूलाई प्रश्न रूपमा के राख्न चाहन्छु भने, मधेस लामो आन्दोलन गरेको छ, शहादत दिएको छ, के दर्जनौं मधेसी शहादत दिएको छ संविधानमा आवश्यक संशोधन परिवर्तनको लागि। त्यो संविधान स्वीकार्य योग्य बनोस् त्यसको लागि संविधानमा आवश्यक संशोधन र सुधार जुन गर्नुपर्ने हो त्यो नगरिकन मधेसमा कुनै पनि निर्वाचन हुन सक्दैन। बिल्कुल क्लियर कट बुझिहाल्नुहोस्। संविधानमा आवश्यक संशोधन जुन सरकारले पनि सहमति गरिसकेको छ, संविधानमा के संशोधन अहिलेलाई के गरेर मिलिसकेको छ, त्यो संशोधन समेत नभएर नगरेर मधेसमा चुनाव हुन सक्दैन, कुनै प्रकारको चुनाव हुन सक्दैन। त्यस्तो चुनावमा हामी भाग लिन सक्दैन, त्यस्ता चुनाव हामी हुन पनि दिँदैनौँ, त्यसमा कुनै प्रकारको सहयोग हुन सक्दैन। त्यसैले पहिले त्यो संशोधन संविधानमा सहमति गरिएका सवालहरू संशोधन गरिनु पर्यो, अनि निर्वाचनको वातावरण मधेसमा बन्छ। मधेसमा निर्वाचनमा जान हामीलाई पनि सहज हुन्छ, हाम्रो लागि पनि बाटो खुल्छ। हामीलाई सँगै निर्वाचनमा लैजाऊ भनेर पटक पटक आग्रह हामीले गरेका छौँ। मधेसलाई पनि निर्वाचनमा लैजाऊ, मधेसको राजनीतिक शक्तिलाई पनि निर्वाचन भाग लिने मौका देऊ, उसलाई पछाडि नछोड, उसलाई चाहिँ साइड लाएर निर्वाचन गर्ने काम नगर हामीले पटक पटक भनेका छौँ। मधेसको शक्तिलाई निर्वाचनमा नलैकन एकलौटी रूपले हटवादी र यो चाहिँ नस्लवादी चिन्तन र सोच बोकेकाहरूले जबरजस्ती चाहिँ हठात रूपमा चाहिँ मधेसमा निर्वाचन गराउने प्रयास गरेको अवस्थामा दुर्घटना हुन सक्छ। त्यो मुलुकको हितमा हुँदैन, त्यो हाम्रो कसैको हितमा हुँदैन। त्यसैले ती संशोधनका सवाललाई हामीले आत्मसात गरेर त्यो गरेर अगाडि बढ्नुपर्छ। तपाईँको निर्वाचनको माहौल, अर्को चाहिँ गाउँपालिका नगरपालिकाको जो सङ्ख्या हो त्यो जनसङ्ख्याको आधार बढाउनु पर्ने सहमति भएको छ। खोइ त, खोइ भएको त? अरे लोकतन्त्रमा जनप्रतिनिधि चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराइन्छ। त्यो मधेसमा जो एक 52-53% जनसङ्ख्या बोकेको मधेसमा गाउँपालिका नगरपालिकाको सङ्ख्या त्यो जनसङ्ख्यालाई हेर्दै नहेरिकन बनाइएको छ। त्यसैले जनसङ्ख्यालाई हेरेर मधेसका गाउँपालिका नगरपालिकाको सङ्ख्या थप गर्ने सम्बन्धमा पनि सहमति भएको थियो, त्यो पनि भएको छैन। कसरी निर्वाचन हुन्छ, कसरी निर्वाचनको माहौल बन्छ, गर्नु पर्यो अनि पो निर्वाचनको कुरा हुन्छ। त्यस्तै यो सरकारले हाम्रो चाहिँ विगतमा सम्झौता सहमतिहरू गरेको थियो, 3 बुँदे सहमति यही सरकारले पनि गरेको थियो। हाम्रा आन्दोलनका साथीहरू अहिले पनि जेलमा छ, बन्दी छ, अहिले पनि निर्वासन जीवन बिताइरहेको छ। मुद्दा फिर्ता गर्ने कुरा गरेको थियो, खोइ भएको त? मुद्दा नफिर्ता नगरिकन जेलमा चाहिँ साथीलाई राखेर हामी निर्वाचन कुरा गर्ने, निर्वाचनबाट त्यो झुट्ठा मुद्दा लगाएर वञ्चित गर्ने त्यो नेताहरूलाई, यो हुन सक्दैन। त्यसैले त्यो मुद्दा फिर्ता भएन भने त्यो निर्वाचनको माहौल बन्दैन। प्रश्न रूपमा हामीले बुझिहाल्नुपर्छ। त्यसैले यी कुराहरू खास गरेर तपाईँको संविधानमा संशोधन, गाउँपालिका नगरपालिकाको सङ्ख्यामा वृद्धि र मुद्दा फिर्ता, यी सवालहरू गरिएन भने निर्वाचनको माहौल मधेस तराईमा बन्दैन, निर्वाचन हुन सक्दैन। अस्तिको बैठकमा फेरि हामी के अरे पार्टीहरूको बैठकमा सरकारसँग हुँदाखेरि कुराहरू राखिएको र हामीले भद्र सहमति सरकारले गरेको थियो, यो बिचमा हुन्छ भनेर भनेको थियो, भएन। अब हामी यो 4 गते फेरि संसद राखिएको छ, उहाँ ऋषिजीले पनि भन्नुभयो 4 गते संसद राखिएको छ। 4 गतेसम्म यी कुराहरू खास गरेर यो 3वटा सवाल, संविधान संशोधन, जनसङ्ख्याको आधारमा या गाउँपालिका नगरपालिका बढाउने कुरा, मेचीदेखि महाकाली फेरि 11 जिल्ला मात्रै होइन, झापादेखि कञ्चनपुरसम्मका जिल्लाहरूमा त्यो गाउँपालिका नगरपालिकाको सङ्ख्या जनसङ्ख्यालाई हेरेर बढाउने कुरा र ती थरुवटका साथीहरूमाथि मुद्दा लगाएका मेचीदेखि महाकालीसम्म आन्दोलनमा परेका साथीहरूमाथि लगाइएका मुद्दा फिर्ता गरिएन भने मधेसमा निर्वाचन हुन सक्दैन, निर्वाचनको माहौल बन्दैन। यो कुरा प्रष्ट रूपमा यहाँहरूको माध्यमबाट सम्पूर्ण यो देशका सरकार र जिम्मेवार पार्टीहरू र सम्पूर्ण नेपाली जनतालाई सविनय विनम्रताका साथ आग्रह गर्न चाहन्छु। यो चाहिँ अब यसभन्दा अरू के रे,
जस्तो राजेश सर, जस्तो अब ठिक छ संविधान संशोधन नभएसम्म दोस्रो चरणको निर्वाचन त हुँदैन, तर पहिलो चरणको निर्वाचनमा तपाईँको दृष्टिकोण के हो त? एउटा देशको नेताको नाताले भनिदिनुहोस् न, जनताले त पछि मतदान गर्न जाँदैछन्।
अब पहिलो चरणको निर्वाचन हामी त मुख्य रूपले आन्दोलन मधेसमा भएको थियो, मधेसको जनताले त्यो परिवर्तनका कुराहरू उठाएका थिए। त्यसले पहिलो चरणको निर्वाचन त हुने भइगयो, अगाडि नै बढिरहेको छ। त्यसमा हामी कुनै अवरोध त्यस्तो त कार्यक्रम भएको पनि छैन। तर यो चाहिँ जनताको माग पुरा नगरेकोले हाम्रो विरोध चाहिँ छ। त्यो चाहिँ त्यस्तो कुनै अवरोधका कार्यक्रम रहे पनि निर्वाचन चाहिँ संविधान नगरी गराएकोले त्यो गलत भएको छ। यो चाहिँ फेरि यहाँ बडा कन्फ्युजन अवस्था चाहिँ गरिएको छ। के अरे संविधानमा पुनर्लेखन नभइकन हुनै सक्दैन, मुलुक अगाडि बढ्न सक्दैन भन्ने हाम्रा सहकर्मी, हाम्रा मधेसी मोर्चा, हाम्रा सङ्घीय गठबन्धनभित्रका के अरे साथीहरू, उपेनजीको तपाईँ कुरा गर्नुभयो, उहाँ पुनर्लेखन नभई हुँदैन भनेर आवाज उठाउने, संविधान संशोधन नभइकन निर्वाचन हुनै सक्दैन, गर्न सकिँदैन, जान सकिँदैन भने के अरे हाम्रा नेपालका अध्यक्ष उपेनजीले भनिराख्नु भएको थियो।
उपेन्द्र यादवजी,
अब उहाँ त्यो संविधान संशोधन नै नगराइकन यी जुन उठाएका मागहरू, आफैले उठाएका मागहरू पुरा नगराइकन के भन्छ निर्वाचनमा गइदिनु भयो। अब यहाँ कन्फ्युजन पनि त्यसबाट भएको छ, कमजोर पनि। अब त्यत्रो चाहिँ आवाज उठाउनेले त बिना केही काम नगराइकन चाहिँ निर्वाचनमा गयो भने यो के अरे राष्ट्रिय जनता पार्टी नेपाल वा के अरे सङ्घीय गठबन्धन पनि कि केही मागै पुरा नगराइकन जनताको मागलाई लबाडी छोडेर उपेन्द्र यादव जस्तै यिनीहरू पनि भाग्ने हो कि भनेर यहाँ प्रश्नहरू उठाउने गरिएको छ। यहाँ ऋषिजीले पनि उठाउनुभयो, त्यस्तो कुनै पनि हालतमा हुँदैन। उपेनजीले गर्नुभयो त्यस्तो काम राष्ट्रिय जनता पार्टी नेपालले गर्नै सक्दैन। जनता यो चुनावको लागि कुर्बानी दिएको होइन, मरेको होइन, शहादत दिएको होइन, अधिकारको लागि हो, संविधानमा संशोधनको लागि हो। त्यसैले संविधानमा संशोधन नगरिकन निर्वाचनको एकैचोटि कुरा गरिदिनु त्यो चाहिँ जनताप्रति अन्याय भएको छ र यसबाट यो संविधान संशोधनका एजेन्डा पनि कमजोर भएको छ। हाम्रो त्यो चाहिँ बिचैमा एउटा सहकर्मी के अरे पार्टी र साथी चाहिँ यसरी गरिदिँदाखेरि त्यो चाहिँ जनताले राम्रो मानेको छैन। जनताले हामीप्रति के अरे घात भयो भन्ने जनताले ठगिएको महसुस गरिरहेको छ। त्यस्तो विश्वासघात हामी गर्दैनौँ। त्यस्तो यो हाम्रो पार्टीले र गठबन्धनले, सङ्घीय गठबन्धनले यो संशोधनलाई र बाँकी के भन्छ यो सङ्ख्या वृद्धि र मुद्दा फिर्ताको यो कुरालाई हामी मुख्य आधार बनाएका छौँ। निर्वाचनको वातावरण माहौलको लागि यो सरकारले गर्नुपर्छ। भएन भने 4 गतेपछि सङ्घर्षका थप कार्यक्रमहरू सङ्घीय गठबन्धन र राष्ट्रिय जनता पार्टी नेपालले ल्याएर हामी अगाडि बढ्छौँ र हामी आफ्नो अधिकार प्राप्तिको लागि जसरी विगतमा लड्यौँ, आगामी दिनमा पनि त्यही हिसाबले, त्यही समर्पण भावले त्यसरी नै हामी के अरे आफ्नो सवालको लागि अगाडि बढ्छौँ र सङ्घर्ष गर्छौँ।
त्यसो भए 4 गते दुई तिहाई पुर्याउने आधारहरू छ, संविधान संशोधनमा दुई तिहाई पुर्याउनु पर्छ, एमाले पार्टी तयार छैन राजेन्द्रजी।
हामी त आशावादी छँदैछौँ। यहाँ को को संविधान के अरे संशोधनको पक्षमा कुन विरोधी त्यो सारा दुनियाँले जाहेर भइसक्यो, सारा कसैले कन्फ्युजन छँदै छैन। कुन कुन पार्टी चाहिँ संविधान संशोधनको विरुद्धमा, मधेसी जनजाति मुस्लिम थारूको विरुद्धमा उभिरहेको छ, त्यसको विरुद्धमा योपालि आन्दोलन हुन्छ। यो आन्दोलन त्यहाँ पनि केन्द्रित हुन्छ। इस्यु छोडेर जानेको विरुद्धमा पनि र इस्युलाई समर्थन
मध्य पहाडी र पहाडी इलाकामा मात्रै छ, त्यसले गर्दाखेरि यहाँहरू चुपचाप लाग्नु भएको हो त?
होइन। हामी त त्यो निर्वाचन भन्दा पहिले पनि भएको भए राम्रै हुन्थ्यो, तर प्रथम चरण दुई चरणमा गरियो, अब अर्को चरणमा चाहिँ के भन्छ भने चरणभन्दा पहिले यो सबै काम हुन्छ भनेर पहिलेदेखि भनिएको हो। त्यसैले प्रथम चरणमा पनि हामी भाग लिन सक्थ्यौँ, त्यहाँबाट हामीलाई वञ्चित गरियो। सबै ठाउँमा हाम्रो थिएन सङ्गठन, पहाडका सबै ठाउँमा हाम्रो थिएन, तर हाम्रा गठबन्धनका, सङ्घीय गठबन्धनका के अरे भन्छ नि केही पार्टीहरूको सङ्गठन थियो नि त।
त्यो लिम्बुवान लगायत अरू अन्य जिल्लाहरूमा पनि थियो, पहाडका जिल्लाहरूमा, हाम्रा पनि केही पहाडका जिल्लाहरूमा थियो सङ्गठन। ती केही ठाउँमा हामी के अरे चुनाव लड्न सक्थ्यौँ त, तर हामीलाई के अरे धोका भयो, हामीलाई वञ्चित गरियो, हामीलाई वञ्चित गर्यो, त्यहाँबाट के भन्छ भने त्यो निर्वाचनमा भाग लिन वञ्चित गराइयो। अब मधेसमा पनि वञ्चित गराउने प्रयास हुँदैछ, हामी वञ्चित हुन दिँदैनौँ, हामी निर्वाचन हुन दिँदैनौँ। वञ्चित जसरी गराइयो पहाडमा, मधेसमा हामी वञ्चित पनि हुँदैनौँ, वञ्चित हुने अवस्था सिर्जना हुन दिँदैनौँ, निर्वाचन हुन दिँदैनौँ। गरेन भने निर्वाचन मधेसमा हुँदैन।
तराईमा यहाँहरूले गर्ने वञ्चित चाहिँ आतङ्ककारी स्टाइलको हुनेछ कि अब नर्मल तरिकाले?
शान्तिपूर्ण आन्दोलनमा यति ताकत छ कि आतङ्ककारी कामै गर्नु पर्दैन। जनतामा शान्तिपूर्ण आन्दोलनमै यति ताकत छ कि सरकारले हिम्मतै गर्दैन क्या, त्यस्तो निर्वाचनको वातावरण नै बन्दैन त्यहाँ।
अब के सङ्घीय समाजवादी फोरम र राजपा छुट्टै छुट्टै आन्दोलन गर्ने हो कि सँगै जान्छ?
अब त्यो हाम्रो त त्यो उसले के गर्छ, त्यो त चुनावमा गएको छ, के गर्छ उसलाई सोध्ने।
कार्य ए।
चुनावमा गएको छ नि, आन्दोलन छोडेर चुनावमा गएको छ, त्यो कुरा अब उसले बनाउने बताउने हो, हामीले बताउने उसको कुरा
गठबन्धन विभाजित भएको सङ्घीय गठबन्धन।
होइन। गठबन्धन एउटा मात्रै छ।
अनि
गठबन्धनभित्रका जति पार्टीहरू थियो त्यो सङ्घीय गठबन्धन अहिले पनि छ, उसको संयोजक मोहन ठाकुर हुनुहुन्छ। र तपाईँ अर्को हिजो मैले पनि विज्ञप्ति हेरेँ, अर्को पनि गठबन्धन छ भनेर के के सङ्घर्ष समिति भनेर भनिएको छ।
त्यही विकृति कुरा।
त्यो 5-6वटा सङ्घर्ष समिति भनेर भनिएको त्यो मध्ये के भन्छ नि यो सङ्घीय समाजवादी फोरमको भातृ सङ्गठनहरू हो, त्यसको संयोजक त्यही पार्टीका नेताहरू छन्। त्यसैले त्यो सङ्घीय गठबन्धन हो कि सङ्घीय समाजवादी फोरमका भातृ सङ्गठनहरूको एउटा मतलब भातृ सङ्गठन हो। त्यसैले सङ्घीय गठबन्धन भनेको एउटा मात्रै हो। जो सङ्घीय गठबन्धनको संयोजक उपेन्द्रजी हुनुहुन्थ्यो त्यो एउटा मात्रै हो। त्यसको संयोजक अहिले उपेन्द्रजी के अरे संविधान संशोधनका सवाल लगायत छोडेर गएपछि त्यसको संयोजक मात्रै परिवर्तन भएको छ। संयोजक उयो के भन्छ गठबन्धन उयो।
Thank you so much.
अरू?
अरू केही छ?